नमस्ते, आज हामी यो चर्चित नेपाली सिरियल बोहरीको हालैको एउटा एपिसोडमा अलि गहिरिएर कुरा गर्दैछौँ। यो एपिसोड खुबै चर्चामा पनि रह्यो, होइन? हामीलाई आएका विभिन्न प्रतिक्रिया स्रोतहरू हेर्दा चाहिँ यसले दर्शकलाई कसरी बाँध्यो भन्ने कुरा आज केलाउँदैछौँ। ल, सुरु गरौँ है त।
एपिसोडको सुरुवात निकै भनौँ न प्रभावकारी नै छ, जहाँ मुख्य पात्र पूजाले रामको इज्जत जोगाएर गाउँलेहरूको मन जित्छिन् नि, त्यो एउटा निस्वार्थ कामले उनको चरित्रलाई सुरुमै माथि उठाएको जस्तो देखियो।
एकदम, त्यो सुरुवात एकदम बलियो थियो। तर विश्लेषणहरू हेर्दा के देखिन्छ भने यो प्रशंसा धेरै टिक्दैन क्या। बाहिर त परिवारले धन्यवाद भन्छन्, तर भित्रभित्रै त्यो ईर्ष्या, त्यो असहजताको बिउ रोपिएको प्रष्टै देखिन्छ। केही सदस्यहरूले त पूजाको आलोचना गर्न थालिहाल्छन्। यसलाई चाहिँ अब भविष्यमा आउने ठूलो पारिवारिक तनावको संकेत भनेर पनि विश्लेषण गरिएको छ। हो, र त्यो द्वन्द्व नै रोचक छ जस्तो लाग्छ मलाई। कसरी एउटा परम्परागत समाजमा जब महिलाले अलिकति शक्ति वा सम्मान पाउँछिन् नि, तब नजिकैका मान्छेहरूमा त्यो असुरक्षा, त्यो ईर्ष्या देखिन थाल्छ, त्यो धन्यवादको पछाडि लुकेको यथार्थ जस्तो।
बिल्कुल। अनि अर्को एउटा महत्त्वपूर्ण पक्ष जुन विश्लेषणमा पनि उठेको छ, त्यो पूजाको चरित्रको दुई पाटो। उनी बाहिर हेर्दा जति बलियो, घरको रक्षक जस्तो देखिन्छन्, भित्र चाहिँ ठूलो भावनात्मक बोझले थिचिएकी छिन्। एकान्तमा उनको आँसुले त्यो सार्वजनिक छविको पछाडिको उनको निजी सङ्घर्षलाई एकदम मार्मिक ढङ्गले देखाउँछ।
त्यो द्वैध चरित्रले कथालाई साँच्चै गहिराई दिएको छ। तर एपिसोडले अलि रहस्यमय सङ्केतहरू पनि छोडेको छ, होइन र?
अवश्य। प्राप्त जानकारी हेर्दा पूजाकी साथीले दिएको त्यो चेतावनी, आउँदो बाटो सजिलो छैन भन्ने खालको। अनि फेरि त्यो एकजना अपरिचित मान्छेले लुकेर पूजालाई हेरिरहेको दृश्य। त्यो सामान्य घटना मात्रै होइनन् जस्तो लाग्छ। विश्लेषणहरूले यसलाई भविष्यमा आउन सक्ने त्यो प्रेम त्रिकोण अथवा धोका या पूजाको विगतसँग जोडिएको कुनै रहस्य खुल्ने सङ्केत मानेका छन्। यसले कथालाई सिधा जानबाट रोकेको छ।
अनि त्यो डिनरको सिन नि, त्यो त मलाई लाग्छ धेरै दर्शकलाई छोयो होला है, जहाँ एकजना महिला पात्रले खुलेआम पूजाको अपमान गर्छिन्। पूजाले संयमता देखाए पनि उनको अनुहारमा देखिएको त्यो चोट, त्यो अपमानबोध, निकै शक्तिशाली क्षण थियो त्यो।
हो, त्यो दृश्यलाई त एपिसोडको भावनात्मक उत्कर्ष नै मानिएको छ। पूजाको त्यो सहनशीलता अनि अपमानपछि पनि मौन बस्ने प्रतिक्रियाले उनको चरित्रको जटिलता अझै देखायो। अनि त्यसपछि आउँछ एपिसोडको अन्त्य। त्यो झनै नाटकीय छ।
त्यो अपरिचित व्यक्तिको आगमन होइन त, जसले केही भन्न खोज्दा खोज्दै एपिसोड सकिन्छ।
च्याक्के। त्यो त एउटा क्लासिक क्लिफ ह्याङ्गर भन्छन् नि, हो त्यस्तै भयो। समीक्षामा पनि भनेको छ, यसले दर्शकलाई अर्को एपिसोड कुर्न एकदमै उत्सुक बनाउँछ। कथा भन्ने एउटा प्रभावकारी तरिका नै हो।
समग्रमा हेर्दाखेरि यो एपिसोड सफल हुनुमा पूजाको भूमिका गर्ने कलाकारको अभिनयको पनि ठूलो हात छ जस्तो देखिन्छ है। खास गरी उनको आँखाबाट, त्यो शारीरिक भाषाबाट व्यक्त हुने भावनाहरूको त निकै प्रशंसा भएको पाइयो।
हो नि। र अभिनय मात्रै कहाँ हो र, पात्रहरूको गहिराईलाई पनि राम्रो मानेको छ। नकारात्मक जस्ता देखिने पात्रहरूको पनि आफ्नै कथा, आफ्नै कारणहरू देखाउन खोज्नु। अनि त्यो सासु बुहारी वा देवर भाउजूको सम्बन्धलाई पनि अतिरञ्जित नगरिकन अलि यथार्थपरक देखाउन खोज्नु, त्यो कुरा दर्शकले मन पराएका छन्।
प्राविधिक पक्षको पनि कुरा उठेको थियो क्यारे?
छ। विशेष गरी त्यो क्लोजअप सटहरूले पात्रको भित्री भावना देखाउन मद्दत गर्यो भनिएको छ। अनि पार्श्व सङ्गीतले दृश्यको असर बढायो, लाइटिङले पनि त्यो मुड बनाउन सहयोग गर्यो भन्ने जस्ता कुराहरू विश्लेषणमा आएका छन्। यी सबै प्राविधिक कुराले कथालाई अझ बलियो बनाएको देखिन्छ।
त्यसो भए निचोडमा के भन्न सकिन्छ भने यो एपिसोड भावना, पारिवारिक यथार्थता अनि रहस्य र द्वन्द्वको एउटा सन्तुलित र शक्तिशाली मिश्रण रहेछ। पूजाको त्यो सार्वजनिक छवि र भित्री पीडा अनि त्यो बढ्दै गएको पारिवारिक तनाव र अन्त्यमा छाडिएको त्यो रहस्य, यसले दर्शकलाई अर्को हप्ता पर्खिन बाध्य बनाएको छ।
हो, यो सबै कुरा गरिसकेपछि एउटा प्रश्न चाहिँ मनमा खेलिरहन्छ। पूजाको यो सार्वजनिक शक्ति र उनको निजी कमजोरी बीचको जुन द्वन्द्व छ, त्यो अब कसरी अगाडि बढ्छ होला? अनि त्यो अपरिचित व्यक्तिको रहस्यमय आगमनले पूजाको विगतका कुन चाहिँ नखुलेका पानाहरू पल्टाउला?
वा भनौँ समाजभित्र लुकेर बसेका कस्ता जटिलताहरूलाई बाहिर ल्याउला? यो सिरियलले आगामी दिनमा खोतल्न सक्ने सम्भावित गहिराईबारे सोच्न बाध्य बनाउँछ है।